हेलो एभ्रिवान, तपाईँहरू सन्चै हुनुहुन्छ मलाई आशा छ। म यहाँनिर युके आएको एक महिना भयो र आज मेरो यो युट्युब च्यानलको मेरो च्यानलको फर्स्ट भिडियो मैले बनाउँदैछु आज। र कहाँबाट कहाँबाट सुरु गरौँ भनेर सोचिरहेको थिएँ। म युके आएको पनि एक महिना भइसक्यो। म मार्च 10 मा यहाँनिर आइपुगेको थिएँ र म यहाँ अहिले चाहिँ साउथ एरोमा बसिरहेको छु। म चाहिँ नै बेडफोर्डसाइड युनिभर्सिटीमा आएको, मास्टर्स इन प्रोजेक्ट म्यानेज कोर्समा आएको। मेरो फी चाहिँ झन्डै झन्डै 14,600 पाउन्ड पऱ्यो इयरली, एक वर्षको फी हो त्यो। त्यो चाहिँ अलिकति महँगो छ, बट बाहिर जाने सोच थियो, के नै थियो र, आइयो, पैसा हालियो, आइयो, एक वर्षको पैसा तिरेर आइएको छ। अब मास्टर्स पछि अब पिएसडब्ल्यू एप्लाई गर्ने हो, फर्दर फ्युचरमा के छ थाहा छैन, बट let's hope यो ल्यान्ड अफ अपर्च्युनिटी हो युके, के हुन्छ हुँदैन हेरौँ, राम्रै गरौँ भन्ने एउटा उलेर आएको, गरौँ भन्ने कुरो हो। अब यहाँनिर म सुरुमा यहाँनिर आउने बेलामा, युके आउने बेलामा के के सामान लिएर जाने हो नजाने हो भन्ने कुरामा लाइक कन्फ्युजन टाइपको थियो होइन। अनि त्यो कुरा सबै मैले त्यो कन्फ्युजन क्लियर गर्नको लागि चाहिँ भिडियोहरू हेरेँ युट्युबमा। अनि मैले एउटा इन्डियनको भिडियो हेरेको थिएँ, त्यसले यो यो सामान लिएर जानुपर्छ ह्यान त्यान के के भनेको थियो। अनि म सामान बोकेर आएको, it was good होइन। उसले के चाहिँ भन्यो, राम्रोसँग भनेको थियो, डिटेल्ड भिडियो थियो। मैले नोट बनाएँ, लिस्ट बनाएँ, त्यही हिसाबले अकर्डिङली सामानहरू किनेँ। अनि यहाँनिर आउँदाखेरि जस्ट इजी भयो, सबै कुरा इजी थियो, इजी भयो त्यसले गर्दाखेरि। अब त्यही भएर पनि मैले चाहिँ अब नेपाली दाजुभाइहरूलाई चाहिँ यहाँनिर युके आउँदै हुनुहुन्छ भने, बाहिर जाँदै हुनुहुन्छ भने के के सामान लिएर जाने त, के के सामान लिएर जाने र मलाई त्यहाँनिर सहज हुन्छ, मलाई अप्ठ्यारो हुँदैन भन्ने कुरो, त्यो कुरामा म आज थोरै कुरो गरिदिन्छु र I hope यो भिडियो चाहिँ तपाईँहरूको लागि युजफुल हुनेछ। ल फर्स्टमा हामी कुरा गरौँ कपडाको कुरो गरौँ। यहाँनिर जाडो महिना म्याक्सिमम् भनेको 9 मन्थ्स, अराउन्ड 8-9 मन्थ्स यहाँनिर जाडै हुन्छ, चिसो। त्यसपछि समर टाइम भनेको तपाईँको 3 महिना 4 महिना लाग्ने। अहिले चाहिँ समर टाइम सुरु भएको हो, यो मार्चको एन्डदेखि चाहिँ समर टाइम सुरु भएको भन्छन्। बट स्टिल I feel होइन, बाहिर हेर्दाखेरि चिसै हुन्छ, घाम आउँछ जान्छ, कतिखेर पानी पर्छ। जस्तै आज फर इन्स्टेन्स अहिले पनि पानी परिरहेको छ क्या बाहिर, हिजो राति पनि पानी परेको थियो, अनि अस्ति पनि पानी परेको थियो। आया म पार्कतिर गएको थिएँ घुम्नलाई, त्यहाँ पार्कमा गएर बसेको एकछिन पानी आइदिएर भागेर कोठामा आएको थिएँ। त्यो मेरो फर्स्ट अटेम्प्ट थियो, त्यहाँनिर भिडियो बनाउनु आएको थिएँ, but I don't like that. अनि सो आजको कन्टेन्ट चाहिँ मैले लिएर आएको छु। अनि कपडा उसको क्लाइमेटको कुरो गरिहाल्यो भने त्यस्तो छ, त्यही भएर चिसो चाहिँ म्याक्सिमम् हुन्छ कि। अनि -5 भन्दा अलिकति कपडा थेग्नेको ज्याकेटहरू चाहिँ दुई चारवटा हालेर आउनु, दुई तिनवटा लिएर आउनु, माइनसमा झेल्ने ज्याकेटहरू लिएर आउनु, ठुलो पातलो अलिकति बाक्लो खाले ज्याकेटहरू लिएर आउनु। अनि समरमा भन्ने हो भने हामीले घाम त घाम हुन्छ, टी सर्ट लगाएर हिँड्ने भने पनि चङ्गा हुन्छ, त्यही भएर एउटा पातलो आउटर किन्नु होला र एउटा पातलो ज्याकेट समरमा चाहिँ लाउन हिँड्नु होला। समर भने पनि यहाँनिर चिसो चिसै हुन्छ नहुने होइन, लाइक 7-8 डिग्री सेल्सियस हुन्छ। रातिमा हेर्ने हो भने कहिलेकाहीँ रातिमा बाहिर पानी ओस ला हुन्छ नि हाम्रो, त्यो ओस चाहिँ सुकी जमेर बरफ भएको हुन्छ त्यहाँनिर। तपाईँले लेयर अफ आइस होइन, सेतो सेतो चाहिँ देख्न सक्नुहुन्छ तपाईँले होइन बिहान उठेपछि त्यो चाहिँ। अनि यहाँनिर अरू सब ठिक छ। अनि पल्युसन भन्ने हो भने पल्युसन छैन यहाँनिर। हाम्रो कन्टेक्स्ट, हाम्रो नेपालको कन्टेक्स्टमा लाइक पल्युसन धेरै छ नि त, बाइक चलायो भने आँखामा आँसु आउने, ह्यान त्यान के के छ, सास फेर्न पनि गाह्रो हुने, मास्क लगाएर हिँड्नु पर्थ्यो। यहाँनिर मलाई चाहिँ त्यस्तो केही नै फिल भएन, लाइक एभ्रिथिङ is good. मैले अनि 3 जोडी जुत्ता लिएर आएको थिएँ, एउटा पार्टी सु लिएर आएको छु, त्यो फर्मल सु लिएर आएको छु, कोट प्यान्टमा लाउने पार्टी सु लिएर आएको छु, अनि त्यसपछि एउटा बुट लिएर आएको छु। It's fine. त्यति तपाईँहरूले पनि त्यही गर्नु होला, 3-4वटा रन स्पोर्ट्स सुहरू लिएर आउनु होला, अनि एउटा पार्टी सु चाहिँ कम्पलसरी लिएर आउनु होला। अनि त्यसपछि अब ड्रेस कोडको कुरा गरौँ। तपाईँको कलेजको ड्रेस कोड के हो? जेनरली कलेजहरूको यहाँनिर युनिहरूको ड्रेस कोड त हुँदैन, बट जे लगाएर गए पनि चल्छ। बट काम गर्ने ठाउँमा जस्तै अब एउटा भाइले, मेरो रुममेटले हिजो जबको लागि अप्लाई गरेको थियो, अनि उसलाई फोन आएको थियो, अनि उसलाई ड्रेस कोड भनेको छ अलरेडी, सेतो प्यान्ट, सेतो सर्ट, सरी सेतो सर्ट, अनि एउटा फर्मल प्यान्ट, अनि white shoe, plain white shoe लगाएर आउन चाहिँ जबको लागि इन्टरभ्यूमा आउन भनेको थियो। त्यो पनि केसको जबको लागि, रेस्टुरेन्टमा आज वेटरको जबको लागि। भनेपछि जहाँ पनि ड्रेस कोड छ, त्यही भएर अब के अकुपेसनमा काम गर्ने हो त्यही हिसाबको एउटा दुइटा चाहिँ ड्रेस कोड लिएर आउनु होला। अनि बाँकी सब त फर्मल त्यही हो, जे सपिङ गर्नुहुन्छ राम्रोसँग गर्नु। अनि भित्र इनर वेयर चाहिँ इनर वेयर पनि प्याक गर्नु होला, 5-6 वटा मस्तै प्याक गर्नु होला। अनि त्यसपछि वार्म क्लो त्यो भित्र लाउने यस्तो कपडाहरू छ नि, तपाईँहरू पनि राख्नु होला, लाउनु होला, 2-3 जोडी लिएर आउनु होला। चिसोमा धेरै नै चिसो हुन्छ यहाँनिर, त्यही भएर राख्नु होला, दुई चार जोडी दुई तिन जोडी राख्नु होला, त्यो पनि राख्नु होला। अनि सबभन्दा पहिला अरू म के भन्न चाहन्छु भन्दाखेरि अरू सामान छोडेर ब्ल्याङ्केट चाहिँ एउटा सकेसम्म राख्नु है। म यहाँनिर ब्ल्याङ्केट लिएर आएको थिइनँ, म यहाँनिर ब्ल्याङ्केट किन्न गएको थिएँ। अनि ब्ल्याङ्केट किन्न जाँदाखेरि एउटा ब्ल्याङ्केटको प्राइस अराउन्ड 28 पाउन्डदेखि सुरु हुन्छ, 28, 32 pound, 40 pound, 42 पाउन्डदेखि सुरु हुन्छ त्यो ब्ल्याङ्केट। अनि मैले चाहिँ उसबाट Amazon.uk मैले चाहिँ एउटा ब्ल्याङ्केट मगाएको, सेतो कलरमा छ, राम्रो छ, बेस्ट छ। मैले चाहिँ 19 पाउन्डमा मगाएको, 19 पोइन्ट समथिङ पाउन्ड हो, लेट्स चाहिँ रफली 20 पाउन्ड छ। त्यो चाहिँ बेस्ट छ होइन, न्यानो छ, सेतो छ, फर भएको छ, बाहिरतिर ब्ल्याङ्केट जस्तो छ, बेस्ट छ। एउटा ब्ल्याङ्केट चाहिँ लिएर आउनु नभुल्नु होला, ब्ल्याङ्केट पनि हाल्नुहोस्, कपडाहरू सपिङ गर्नुहोस्, तपाईँलाई चाहिएको कपडाहरू सपिङ गर्नुहोस्। अनि टी सर्टहरू राख्नु, रुममा बस्दाखेरि चाहिने लुगाहरू राख्नुहोस्। अनि सक्सहरू राख्नु नभुल्नुहोस्, सक्सहरू 5-6 जोडी राखेर आउनुहोस्, म चाहिँ त्यो भन्छु। अब मुभिङ अन, कपडाबाट अर्कोमा जाउँ हामी होइन। अर्कोमा जाँदाखेरि अब खाना पकाउने भाँडोको कुरो गरौँ। खाना पकाउने भाँडोको कुरो गर्दाखेरि आफूलाई चाहिन्छ नि एउटा 2 लिटरसम्मको एउटा प्रेसर कुकर हाल्नुहोस्, एउटा प्लेट राख्नुहोस्, एउटा काँटा चम्चा, एउटा स्पुन राख्नुहोस्, अनि त्यसपछि एउटा कन्ती पनि राख्नुहोस्। Frying pan, most probably frying प्यानले work गर्छ, फ्राइङ प्यान राख्नुहोस्, एउटा गिलास राख्नुहोस्, पानी खाने गिलास राख्नुहोस्, त्यति चाहिँ लिएर आउनु होला। अब यहाँनिर कतिपय ठाउँमा हामीले रेन्ट गरेको हुन्छ नि, त्यहाँनिर चाहिँ त्यहाँ हुँदैनन्, लाइक कुकिङ युटेन्सिलहरू हुँदैन। बट म आउँदाखेरि यहाँनिर जस यहाँनिर नेपालीहरू बसिरहेको थिए, टिनेटहरू थिए, तिनीहरूले जस यो फ्ल्याट लिएर बसेको थिए, अनि तिनीहरूको सामान चाहिँ हामीले युज गरेर लिएर आएको थियौँ। मैले पनि लिएर आएको थिएँ, बट मेरो ब्याग झोलामा अझ नि प्याक भइरहेको छ, लकी भएर पनि होला सायद म। त्यो चाहिँ कुकिङ युटेन्सिल्सहरू चाहिँ नछोड्नु होला, लिएर आउनु होला सकेसम्म। अनि त्यसपछि फर्दर मुभिङ अन, अनि खानेकुराहरूको कुरा गर्दाखेरि तपाईँहरू के लिएर आउनुहोस् भन्दाखेरि फास्ट फुडहरू हुन्छ नि, जस्तै अब हाम्रो नेपालमा सबभन्दा फेमस भनेको तपाईँको लाइक नुडल्स, बिस्कुटहरू छ नि, त्यस्तो चाहिँ खानेकुरा दुई चारवटा अलिकति लिएर आउनुहोस्। अब यहाँनिर कहिलेकाहीँ सुरु सुरुमा यो इन्भाइरोमेन्टसँग हामी ऊ भएको हुँदैनौँ, अनि त्यतिखेर चाहिँ बिस्कुटहरू जस हेल्पफुल हुन्छ, कन्भिनियन्ट हुन्छ। म पनि सुरु सुरुमा आउँदाखेरि मलाई पनि त्यस्तै भएको थियो, बाहिर जाँदाखेरि केही थाहा छैन कहाँ जाने, महँगो छ के छ, प्राइस नो आइडिया, अनि चाउचाउ खान्थेँ कहिलेकाहीँ, बिस्कुट खान्थेँ, बसेँ ठिक छ। बिहान बेलुका त भात बनाएर खान्थेँ। अनि फुड अनि सामान खानेकुराको कुरा गर्ने हो भने यहाँनिर जस सबै कुरा सस्तो आउँछ। जस्तै अब बासमती लङ ग्रेन चामल चाहिँ अराउन्ड 7-8 पाउन्डमा, 8 पाउन्डमा 5 केजीको आउँछ यार लङ ग्रेन, यस्तो मिठो हुन्छ मासुसँग खान, अक्खा मिठो। अनि सिङ्गे कुखुरा, ब्रोइलर कुखुरा गेस गर्नुहोस् कतिमा आउँछ, 4.5 पाउन्डमा आउँछ, 4.5675 पाउन्डमा एउटा सिङ्गे कुखुरा आउँछ, 1.5 केजीको, मोर देन 1.5 केजीको एउटा सिङ्गे कुखुरा आउँछ। त्यसलाई अब मैले के भन्नु त्यो घरमा ल्याउनुहोस्, काट्नुहोस्, it's like होइन हामीले ल्याइयो, धेरै ल्यायौँ हामी, लाइक अकेसनली त होइन, फ्रिक्वेन्टली 2-3 दिनको ग्यापमा हामीले सिङ्गे कुखुरा ल्याउने गर्छौँ। अब त्यहाँनिर स्टोरमा गयो भने सिङ्गे कुखुरा पाउँछ कि त लाइक चिकन ब्रेस्ट पाउँछ, चिकन लेग्स पाउँछ, विङ्स पाउँछ, आफूलाई कुन हुन्छ त्यो हुन्छ। बट सिङ्गे कुखुरा लिएर आयो भने के हुन्छ, अरू एडभान्टेज के हो भन्दाखेरि आफूलाई मन परेको पार्ट, मन नपरेको पार्ट सबै एउटैमा आउँछ, जसरी काटेर खान मन लाग्छ खाने हो हामीले यो खानेकुराको। अनि मसलाहरू पनि मैले कम्पेरिटिभली हेर्दाखेरि यहीँनिर चाहिँ सस्तो लाग्यो। अनि कस्मेटिक आइटम चाहिँ मैले सोच्थेँ होइन नेपाल हुँदाखेरि, मुभिङ अन कस्मेटिक आइटममा, कस्मेटिक आइटमहरू मैले सोध्थेँ नेपालमा वहाँनिर महँगो होला यार, पर्चेस गर्न सकिँदैन जस्तो लाग्थ्यो। तर मैले यहाँनिर स्टोरहरू भिजिट गरेँ होइन, स्याम्पूहरू, अनि त्यसपछि भ्यासलिनहरू, लोसनहरू, बडीमा लाउने लोसनहरू, फेसवासहरू, यिनीहरू सस्तो रहेछ यार। कम्पेरिटिभली 7-8 पाउन्डमा, 3-4 पाउन्डमा पाउने रहेछ कि, 1-2 पाउन्डमा त स्याम्पूको डिब्बै पाउने रहेछ यार। अनि त्यो चाहिँ ल्याए नि हुन्छ, नल्याए नि हुन्छ। अब सुरुमा सुरुमा ठिक छ, ल्याउँदा हुन्छ, सानो सानो लिएर आउनुहोस् ठिक छ। अनि त्यसपछि अर्को कुरा गर्दाखेरि औषधिको कुरा गर्दाखेरि औषधि त अब ग्यास्ट्रिकको औषधि भइहाल्यो। अरू अरू के हुन्छ, फार्मेसीमा जाने, उनीहरूलाई बेटर आइडिया हुन्छ के के औषधि चाहिन्छ। मलाई चाहिँ मेरो दाइले चाहिँ स्पेसली चाहिँ I drop चाहिँ राखिदिनु भएको थियो, तिमीलाई त केही हुँदैन, यहाँको फुडले चाहिँ, मेरो दाइले भन्नुहुन्थ्यो कि यहाँको फुडले ऊ गर्छ अरे कि यहाँको हाम्रो डाइजेस्टिभ सिस्टम छ नि त्यो इन्हान्स गरिदिन्छ कि त्यसको, अब त्यसको वर्किङ मेकानिजम इन्हान्स गरिदिन्छ। यहाँको फुडिङ बेस्ट छ यार, के भनौँ। सुरु सुरुमा आउँदाखेरि पानी त मिठो लाग्थेन मलाई, बट अहिले चाहिँ यहीँको पानीको फ्लेभर चाहिँ मिठो लाग्न थालिसक्यो। हामी कहिलेकाहीँ घुम्न जान्छौँ नि पाहाडतिर जान्थ्यो कि म नेपाल हुँदाखेरि घुम्न गइन्थ्यो, अनि कुलको पानी खाइन्थ्यो, मूलको पानी खाइन्थ्यो। अनि मूलको पानी खाँदाखेरि ठ्याक्कै त्यो अलिकति कस्तो कस्तो फ्लेभर हुन्थ्यो नि, अनि हामी खाने भनेको मिनरल वाटर काठमाडौँमा बस्दाखेरि त्यो कस्तो कस्तो लाग्थ्यो नि, हो त्यस्तो यहाँनिर पनि त्यो ठ्याक्कै त्यो उसको मूलको पानी खा जस्तो फिल हुन्छ यहाँको पानी। अहिले चाहिँ मिठो लाग्छ, फ्लेभर बेस्ट लाग्छ। सुरु सुरुमा पानी खाइन्थेन, अहिले खाइन्छ, त्यो चाहिँ बेस्ट पार्ट हो। अनि त्यसपछि मलाई त्यो दाइले I drop चाहिँ राखिदिनु भएको थियो कि, रिकमेन्ड गरिदिनु भएको थियो र I drop राखिदिनु भयो। मोबाइलहरू धेरै कहिलेकाहीँ चलाउँदाखेरि यहाँनिर असाइनमेन्ट गर्नु पऱ्यो, सब मोबाइल जे पनि मोबाइल जे पनि मोबाइल जे पनि मोबाइलमा ल्यापटपमा गर्ने हो। अब यहाँनिर सब अनलाइन छ। सुरुमा आइयो, सुरुमा आउँदाखेरि ऊ ठ्याक्कै एयरपोर्टबाट झरियो अनि ओइस्टर कार्ड बनायो। ओइस्टर कार्ड नभइकन ट्रेन चढ्न मिल्दैन, हामीले कोही पैसा पे गरेर टिकट किन्छौँ त्यसरी पाइँदैन। यहाँनिर कार्डको थ्रु ट्रेन ट्राभल गर्ने हो। यहाँ त्यस्तो सिस्टम रहेछ, जे कुरा पनि डिजिटल छ कि यहाँनिर बस चढ्नु पऱ्यो ओइस्टर कार्ड चाहिन्छ, कहीँ जानु पऱ्यो सबै डिजिटल हुनु पऱ्यो, लाइक जब खोज्नु पऱ्यो त्यो पनि म्याक्सिमम् त्यो पनि सब अनलाइन थ्रु प्रोसेस गर्ने हो। अनि बल्ल गएर कहिलेकाहीँ चाहिँ डोर टु डोर गएर पनि जब पाउने चान्सेस हुन्छ। बट मोस्ट प्रोभाब्ली हामी सबै कामहरू चाहिँ अनलाइन नै गर्छौँ। युनि गयो भने पनि हामीले इनरोल हुने पनि म्याक्सिमम् अनलाइन नै हो। अब त्यहाँनिर डकुमेन्टहरू पास भेरिफाई गर्न जाने, इन्डक्सन क्लास हुन्छ, क्लास सुरु हुन्छ, असाइनमेन्टहरू हुन्छ, सबै तिनीहरूले सबै के के प्रोजेक्ट वर्क गर्ने, असाइनमेन्ट गर्ने, त्यो सब चाहिँ डिटेलहरू चाहिँ उनीहरूले हाम्रो मेलमै पठाइदिन्छन्। अनि त्यो हिसाबले हामीले काम गर्ने हो। त्यही भएर I drop चाहिँ लिएर आउनु होला, त्यो चाहिँ बेस्ट भन्छु मैले। अब मेडिसिनको त बेटर नलेज भइहाल्छ, अफकोर्स ऊ के भन्छ फार्मेसीहरूलाई उनीहरूले दिइहाल्छन् हामीलाई। अनि त्यसपछि अब मोबाइलको कुरा गरेर आएको थिएँ मैले, पावर ब्याङ्क चाहिँ ल्याउन नभुल्नु होला। लाइक मोस्टली यहाँनिर डेटाहरू, अब मेरो ल्यान्डलर्ड नेपाली हो हुन त, तर यहाँनिर वाइफाई राखेका छैनन्, अनि त्यही भएर डेटा चलाउनु पर्छ। अनि डेटा चलाउँदाखेरि ब्याट्री थाहा छ, ब्याकअप त हुँदैन, ब्याट्री ब्याकअप लाइक 3-4 घन्टा चल्छ होइन। मेरो मोबाइलको ब्याट्री राम्रो थियो, बट स्टिल होइन त्यस्तो त्यो हिसाबको पर्फर्मेन्स पाइँदैन। सो एउटा पावर ब्याङ्क चाहिँ बोक्नु होला। अनि सकेसम्म एउटा तपाईँहरूलाई म एउटा बेस्ट कुरो भनिदिन्छु, तपाईँको फोनमा एनएफसी चल्छ कि चल्दैन त्यो चाहिँ विचार गर्नु है। एनएफसी भयो भने ओइस्टर कार्ड लिनु पर्दैन, त्यो मोबाइलले ट्याप गर्ने, मोबाइलमै अकाउन्ट बनाउने, सबै कुरो गर्ने, मोबाइलले पे गर्न मिल्छ, मोबाइलले उ गर्न मिल्छ, बस चढ्न मिल्छ, जे पनि मोबाइलले गर्न मिल्छ। त्यो एनएफसी भनेको कस्तो भन्दाखेरि त्यो ठ्याक्कै हाम्रो पासपोर्टमा त्यो सिम जस्तो एउटा स्ट्रक्चर दिएको हुन्छ नि, हो त्यो सिममा यसरी त्यो मोबाइलमा हाम्रो या त्यो घोट्ने हो भने त्यसले के गर्छ भन्दाखेरि हाम्रो रिड गर्छ कि पासपोर्ट, हाम्रो पुरै इन्फर्मेसन आउँछ। त्यस्तै हो एनएफसी भनेको, त्यही हो। एनएफसी भएको फोन चाहिँ बोकेर आउनु होला है सकेसम्म। मैले मेरो फोनमा एनएफसी काम गर्दैन, त्यही भएर मलाई सुरु सुरुमा गाह्रो चाहिँ भएको थियो, बट अब कार्ड भए चाहिँ ठिक छ। तपाईँहरूसँग कुरो गर्नु पनि धेरै नै मन लाग्छ। I have a lot of things to say है, बट आजको भिडियो यतिमै ठिक छ, एन्ड गरौँ। अनि तपाईँलाई केही हेल्प चाहियो भने, लाइक नेपालबाट आउँदै हुनुहुन्छ, केही हेल्प चाहियो भन्दा पनि यहाँनिर म डिस्क्रिप्सन बक्समा म मेरो नम्बर छोडिदिन्छु, यहाँनिर मलाई वाट्सएपमा गर्नुहोस्। सकेसम्म जति छिटो हुन्छ म त्यति नै छिटो तपाईँलाई टेक्स्ट ब्याक गर्न र तपाईँसँग टचमा आउन कोसिस गर्छु। र प्लस तपाईँलाई केही लाइक अब के भन्नु, ठिक छ, अरू सब ठिकै छ, आउनुहोस्, राम्रो छ यहाँनिर। This is me signing off, Chris. See you guys in the next video. अनि माया दिन चाहिँ नभुल्नु होला त्यति। Love you guys, bye.